देब्रो दाजुभाइहरू थुप्रो रहेछ मेरो नानीको।
हजुर।
आज त 10-12 भाइ मेरो छोराछोरीहरू। आमा आमा म त यति भाग्य रहेछ नि छोरा हो, के गर्नु।
हजुर।
म जस्तो आज म जस्तो कसैले कति दिन पछि आउँछ र, म त भगवान् भयो नि छोरा हो।
हजुर।
कुरा चाहिँ मन हुनुपर्छ हैन।
हजुर।
जब छोराहरू अब एकजना छ कि दुईजना छ कि तिनजना छ, त्यो आशीर्वाद दिनको लागि चाहिँ अब डोको, पारे डोको किन्ने, किनेर चाहिँ नै पछाडि च्यातेर मजाले खखने डोको बनाउने यस्तोमा, अनि टाउकोमा पनि।
हजुर। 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 हजुर।
छिमेकमै छ धेर जसो मेरो बसोबास चाहिँ कान्छाइसँग बस्छु, कान्छा र कान्छी बुहारीहरूसँग बस्छु। अनि आफूलाई त छोरा हो, अब नानीभन्दा झन् नानी भइगएको छौँ, पाली बस्छ नै छोरा।
महसुस भयो भने सर, यो सर्वप्रथम त मेरो मम्मीलाई म धेरै धेरै धन्यवाद दिन्छु। यो धरतीमा मलाई यो धरतीमा पहिला टेकाउने मेरो जन्म दिने आमा मैले बोक्नु पाएको छु। किनभने मेरो बाबा।
आदरणीय दर्शकवृन्दहरू, हामी सुङनिमा पारुहाङ प्रतिमाको स्टलमा छौँ र स्टलभित्र यहाँ धेरै कुराहरू आज देख्न पाइन्छ। बहिनीले जुत्ता कस्दैछन्। नमस्ते। आज थुप्रो खालको देखिन्छन् हाम्रो बहिनीहरू। यहाँ हाम्रो केन्द्रीय सदस्य हाम्रो चन्द्र सुताङ सर पनि हुनुहुन्छ। नमस्कार। के छ सर आज?
आज विशेष चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले देखाउनु भएको पथलाई फलोअप गर्दै आमालाई उहाँले ल्याउनु भएको थियो माननीय हर्क साम्पाङज्यूले यहाँ यो मन्दिरमा।
हजुर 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 हजुर
र दोस्रोमा आमा ल्याउनेमा चाहिँ हाम्रो श्रम अगुवा जीवन कुलुङले ल्याउनु भयो।
हजुर
बुवा ल्याउने फर्स्ट चाहिँ प्रसाद सर हुनुहुन्छ है।
हजुर पर्छ।
आज तिनजनाले जम्मा ल्याउनु भयो। यो मात्र र पित्रको आशीर्वाद तिनजनाले कति मजाले लिनु पायो।
हजुर हजुर
र यो सुङनिमा पारुहाङको यो चाहिँ नि यो मन्दिर यहाँ बन्दैछ, परिमूर्ति बन्दैछ, यसमा ल्याउने मौका पायो।
हजुर
मेरो त छैन, बुवा पनि छैन, आमा पनि छैन, तथापि माननीय हर्क साम्पाङज्यूको मम्मीलाई मैले गाडीमा ल्याउनु पाएँ, दोहोऱ्याउनु पाएँ।
हजुर हजुर
र उहाँ मम्मीलाई नौमाया भन्नुहुन्छ, उहाँ आमालाई पनि मैले दोहोऱ्याउने मौका पाएँ यहाँसम्मै होइन।
हजुर हजुर
एउटा त्यो थोरै भए पनि एउटा आशिष मैले पाउने मौका पाएकोमा चाहिँ म धन्य, आफूले आफूलाई ठान्दछु।
हजुर। जस्तो यो धरान उपमहानगरपालिकाभित्र बन्दै गरेको सुङनिमा पारुहाङको प्रतिमासँग जोडिएका कुराहरू भर्खर मात्रै सिर्जना भएको छ। माननीय हर्क साम्पाङज्यूले एउटा ट्रेनै बसाइदिनु भयो। यो एउटा अप्ठ्यारोका कुरा पनि छन्। ठ्याक्कै नभन्नु चाहिँ पर्थ्यो, तपाईँ ठ्याक्कै फ्रेममा हुँदाखेरि भन्नु पनि मन लाग्यो। केही सामाजिक सञ्जालमा त्यो चर्चा पनि भएका छन्। पातलो भएका आमा बाउलाई बोकेर चिन्ने डाँडा ल्याइँदैछ भने कोही त धेरै मोटो भएका पनि हुन्छन्, उहाँहरूलाई नसक्नेलाई चाहिँ के गर्ने भनेर कोही साथीहरूले भन्नुभएको छ।
हो,
अब त्यसको लागि चाहिँ के गाडीमा ल्याउने खालको प्रबन्ध अथवा हिँड्दै आउने प्रबन्धहरू पनि होला नि, के छ त्यसमा असर?
धन्यवाद। यो सही प्रश्न, उत्तम प्रश्न। अहिले यो विषयमा निकै नै चर्चा पनि चलिरहेको अवस्था छ। पहिला कुरा चाहिँ मन हुनुपर्छ होइन।
हजुर
जब छोराहरू अब एकजना छ कि दुईजना छ कि तिनजना छ, त्यो आशीर्वाद दिनको लागि चाहिँ अब डोको, पारे डोको किन्ने, किनेर चाहिँ नै पछाडि च्यातेर मजाले खखने डोको बनाउने यस्तोमा, अनि टाउकोमा पनि।
हजुर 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 हजुर
कुरा चाहिँ मन हुनुपर्छ होइन।
हजुर
जब छोराहरू अब एकजना छ कि दुईजना छ कि तिनजना छ, त्यो आशीर्वाद दिनको लागि चाहिँ अब डोको, पारे डोको किन्ने, किनेर चाहिँ नै पछाडि च्यातेर मजाले खखने डोको बनाउने यस्तोमा, अनि टाउकोमा पनि बस्ने खालको पहाडमा युज गर्छ नि, हो त्यो खालको बनाउने।
हजुर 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 हजुर
जत्रै मोटो भए पनि छोरा मान्छे हो, ल्याउने हो, मजाले पानी खाँदै चाहिँ 3-4 घन्टामा ल्याउँदा भयो।
हजुर हजुर
हाम्रो चाहिँ जीवन कुलुङले त 1.5 घन्टामा ल्याउनु भयो है।
हजुर
खाली मान्छे सँगसँगै आउनुभयो, भयो त सुन्नु सुन्नु आउनुभयो, तकडा हुनुहुन्छ।
हजुर
र इच्छा हुनुपर्छ, छोराहरू छ भने पालै पालो बोक्दै ल्याउँदाखेरि सकिहाल्छ होइन।
हजुर हजुर हजुर
त्यो ठुलो कुरो भएन, सकिहाल्छ होइन। अब यदि मोटै हुनुहुन्छ भने, दुईवटा छोरा छ भने अब तपाईँको चाहिँ नि एउटा राम्रो बोक्ने, त्यो बेहुली बोक्ने हुन्छ नि, त्यो बनाउँथे नि पहिला, त्यस्तोमा दुईवटा छोराले बोकेर ल्याउँदा पनि भइहाल्यो।
हजुर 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 हजुर
आमालाई बिचमा राख्ने, आरामले ल्याउन सकिन्छ। त्यसो गर्दा पनि भयो। होइन भने पाला पालो छोरा ल्याउने इच्छा चाहिँ हुनु पऱ्यो है।
हजुर।
जत्रै मोटो 200 केजीको पनि ल्याउनु सक्छ, हुनु पऱ्यो, सत्य मन हुनु पऱ्यो होइन, सक्छ।
मन चाहिँ हुनु पर्यो। यदि मन भएन भने, हजुर, यदि त्यो मन भएन भने चाहिँ त्यो कल्पनामा नि रहँदैन।
सक्दैन त, यत्रो सानो भए पनि सक्दैन है, इच्छा चाहिँ हुनुपर्छ।
हजुर। जस्तो यो तीनवटा सिँढी भनौँ न, माननीय हर्क साम्पाङज्यूले पहिलो सिँढी तोडिसक्नुभयो, दोस्रो सिँढी बाउ बोकेर आउनुभयो र प्रसाद सरले तोड्नुभयो, अहिले हाम्रो जीवन कुलुङ सरले मम्मीलाई बोकेर ल्याउनु भयो। यो साँच्चीकै भन्नुपर्दा त जिउँदो भगवान् त साँच्चीकै आमा नै होला भनेर मैले चाहिँ भन्दछु। जस्तो तपाईँहरूले जुन अब हुन त अब यो तीर्थस्थलभित्र मैले त्यो कुरो बोल्नु मिल्दैन थियो होला, र पनि म चाहिँ के भन्छु भन्दाखेरि भगवान् चाहिँ आत्मालाई मान्ने होला र जस्तो जिउँदो भगवान् चाहिँ आमालाई भनेर पनि भनिन्छ। तपाईँ त्यसमा कतिको विश्वास गर्नुहुन्छ?
धन्यवाद छ। यो अत्यन्तै यो चाहिँ के हो भने श्रद्धाको प्रश्न हो हैन, र आस्थाको कुराहरू भयो। सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भन्दाखेरि अदृश्य शक्तिलाई ईश्वर भन्छौँ हामीले हैन, र आफ्नो चाहिँ नि धार्मिक ग्रन्थ अनुरूप हामीले मान्ने गर्छौँ, विश्वास गर्ने गर्छौँ हैन। कसैले इस्लाम हैन, कसैले चाहिँ नि तपाईँको बौद्ध, कसैले चाहिँ नि तपाईँको चाहिँ नि क्रिस्चियन हैन, लगायतका विभिन्न चाहिँ नि किराँत जातिका आफ्नो विभिन्न हुन्छ, तर हो चाहिँ ईश्वर एउटै हो। किनभने ईश्वरले चाहिँ नि अब यो पृथ्वीलाई सृष्टि गर्नुभएको हो। अदृश्य एउटा शक्ति हुनुहुन्छ जसलाई हामी इङ्ग्लिसमा गड भन्छौँ, के भन्छ, अनि अब नेपालीमा ईश्वर भन्छौँ हैन। अब चाहिँ अरबीहरूले चाहिँ तपाईँको अल्लाह अकबर भन्छन् हैन। त्यसरी नै तपाईँको चाहिँ के हो त भन्दाखेरि हाम्रो किराँत भाषाहरूबाट चाहिँ कतिले शून्य पारुहाङलाई पनि भन्छन् हैन। यसरी चाहिँ अब आफ्नो ल्याङ्ग्वेज भाषाहरूबाट भन्ने गरिन्छ। तथापि ईश्वर चाहिँ एउटै छ जो अदृश्य हुनुहुन्छ, जसले चाहिँ यस संसारलाई सृष्टि गर्नुभयो र त्यही अदृश्य शक्तिद्वारा ईश्वरले आफ्नो आमालाई चाहिँ नि सृष्टि गर्नुभयो हैन। त्यो आमाले चाहिँ हामीलाई जन्माउनु भयो हैन। अनि हामीले हेर्ने चाहिँ दृष्टिकोण आँखाबाट देखिने ईश्वर भनेको चाहिँ पिता र आमा नै हो, आमा र माता नै हो। र हामीले लिएको यो हृदयमा राख्ने आमा र बुवालाई राख्नै पर्छ। हाम्रो चाहिँ आमा र बुवा भनेको जिउँदो ईश्वर नै हो। किनभने हामीले हरेक धर्मग्रन्थमा पढ्यौँ भने नि आमा बाउलाई आमा बाउलाई नमान्ने मान्छे कहाँ ईश्वर कहाँ खोज्ने भन्ने कुराहरू पाउँछौँ क्या।
नै भगवान भनिन्छ।
ईश्वर आमा बाउलाई मान, म खुसी हुन्छु, मै हो। आमा बाउलाई मान्नु लाउने चाहिँ त्यही परमेश्वर हुनुहुन्छ। अनि त्यस कारण जिउँदो आमा हुनुहुन्छ र नौमाया राई हुनुहुन्छ उहाँको छोरा। आज उहाँले आफ्नो चाहिँ वचन पुरा गर्नुभएको छ र उहाँलाई आज खुसी हुनुभएको छ।
एकदम त्यो पनि। र अर्को कुरो तपाईँलाई एउटा कुरो, तपाईँ केन्द्रीय सदस्य भइराख्दा आमालाई लैजानुहोस्, बिचरा थाक्नुभयो होला। बिचरा आमालाई। जस्तो अहिले ठ्याक्कै यो सुम्निमा पारुहाङको प्रतिमा बन्दै गर्दाखेरि धेरैवटा विवादहरू पनि झेल्दै आइरहेको दिनहरू छ र कुनै समूहले त मिडियामा भनी पनि सक्नु भएको छ कि सुम्निमा पारुहाङ चाहिँ हामी बन्नु दिँदैनौँ। अब त्यसमा तपाईँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य पनि भएको हैसियतले तपाईँले कति बोल्नुहुन्छ कति बोल्नु हुँदैन भन्ने कुरो चाहिँ तपाईँले विचार गरेर बोल्नुहोला। जस्तो सामाजिक सञ्जालमा त्यस्तो अफवाहहरू फैलाइराख्दाखेरि सुम्निमा पारुहाङको प्रतिमालाई चाहिँ कतिको असर गर्छ जस्तो लाग्छ तपाईँलाई?
असर गर्दैन। प्रश्नलाई धन्यवाद छ। असर चाहिँ गर्दैन, किन भन्दाखेरि यो सबैले मान्ने हैन, सबैले पुज्ने एउटा सुम्निमा पारुहाङ सबैको पितृ भगवान भनौँ न, मान्छेहरूले मानिरहेको अवस्था। र हामीले हाम्रो किराँत पूर्वकालदेखि हेर्ने भनेदेखि चाहिँ सुम्निमा पारुहाङ चाहिँ यो पृथ्वीमा चाहिँ नि तपाईँको सबैले मान्ने चिज, मान्ने एउटा पूजनीय ईश्वर नै हो हैन, भगवान हो हैन, आफ्नो ल्याङ्ग्वेजबाट। अब यो चाहिँ अब कतिवटा भाषा अनुसार चाहिँ हुँदो रहेछ। अब कतिवटा धर्ममा चाहिँ अब हैन, अब सुम्निमा पारुहाङ नै हो भन्न लाग्छ। अब कतिले चाहिँ अब हावा आदम पनि भन्छन् हैन, हैन। अब कसैले अब शिव पार्वती पनि भन्छन् हैन, अब कसैले के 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 भन्छन् नि। हो चाहिँ एउटै हो, नाम चाहिँ भाषाले फरक गरेका छन्। र यो सुम्निमा पारुहाङको परिमूर्ति बन्नको निमित्त 3 करोड जनताले साथ समर्थन सहयोग गरेको छ, त्यो पनि हृदयबाट गरेका छन्। र केही अब सञ्जालमा आउँछन् हैन, त्यो चाहिँ अब यस्तो आउन पनि पर्छ हैन, आउनु पनि पर्छ, आइरहन्छ पनि। त्यसले चाहिँ एउटा फेरि इनर्जी दिन्छ हैन, ऊर्जा शक्ति दिन्छ।
ऊर्जा शक्ति
त्यसो भएन भने पनि फेरि सरल भए भए गयो गयो भने त्यसको अर्थ स्वाद टेस्ट हुँदैन नि त, मजा आउँदैन।
मजा आउँदैन,
त्यस कारण दुई चारजना चाहिँ यसो चाहिँ भन्ने कुरा मैले पनि सुने, केही फरक पर्दैन। तर अब सुम्निमा पारुहाङ अब सुरु भइसक्यो, बन्छन्, यो सबैको धरोहर बन्छ। र पर्यटन चाहिँ धरानको लागि चाहिँ तपाईँको के हो त भन्दाखेरि नि, यो एउटा स्वर्ग नै बन्ने भयो कि।
जस्तो माननीय हर्क साम्पाङले सुङनिमा पारुहाङको प्रतिमा बनाइराख्दाखेरि उहाँको स्वार्थ बिना, आफ्नो स्वार्थ बिना बनाएको धरान उपमहानगरपालिकालाई चाहिँ पर्यटन बोर्डले चाहिँ यहाँ पर्यटक भित्राउन सकोस् र धरानलाई चाहिँ हराभरा बनाउँछु भन्नुको निमित्त यस्तो काम गरिराख्दाखेरि जस्तो थर्ड पर्सन व्यक्तिले मिडियामा आएर हामी त्यसमा विरोध गर्छौँ, हाम्रो तर्फबाट सुङनिमा पारुहाङ बन्नु हुँदैन भन्ने व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँलाई धन्यवाद भन्न चाहन्छु, जबकि उहाँलाई हामीले नोट गरिरहेछौँ, हेरिरहेछौँ। यो बनिसकेपछि उहाँले भेटी लिएर आउनुहुन्छ चढाउनलाई, होइन, चढाउन आउनुहुन्छ।
चढाउनुहुन्छ।
चिन्छु, मेरो कतिजना त मेरै साथीहरू हुनुहुन्छ, सँगैको हाम्रो राजनीतिक यात्राका साथीहरू हुनुहुन्छ, चिनिराखेको छ। हामी यहाँ भेटी चढाउँदा फोटो हाल्छु म पनि, आउँछ एक दिन उहाँहरू पनि आउनुहुन्छ है।
यो तपाईँसँग विश्वास छ नि?
ठिक विश्वास छ नि, किनभने उहाँ पनि त मानव हो, दानव त होइन, होइन?
हजुर, एकदम एकदम एकदम।
त्यस कारणले मानव हो। जसले उहाँले यसरी भन्नुभएको छ सुङनिमा पारुहाङको बारेमा, उहाँहरूसँग आएर भेटी चढाएर फोटो खिच्ने बाँच्छ। ल तपाईँको मिडिया मैले दिएँ, खुसी साथ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद, Thank you so much.
र दर्शकवृन्द हेर्न सक्नुहुन्छ धरान 20 चिन्डे डाँडादेखि सुङनिमा पारुहाङको प्रतिमा बन्ने ठाउँदेखि देखिएका धरानका यी दृश्यहरू हामी निहाल्न सक्छौँ र निहालिराखेका छौँ। आदरणीय दर्शकवृन्दहरू, यहाँ हेर्दै जाँदाखेरि धरानको दृश्यलाई यसरी हेर्न सकिन्छ र धरानलाई कसरी चिनाउने भन्दाखेरि धरानको यतै हाम्रो नवीन सर यतै यसरी चाहिँ कुरा भइरहेको छ दर्शकवृन्दहरू। ल हेर्न सक्नुहुन्छ है। आमा नमस्ते, के नाम पनि आमा?
नमस्ते। नौमाया राई।
नौमाया राई। कति वर्ष हुनुभयो?
अब भन है कान्छा।
84मा लाग्यो।
84मा लाग्नुभयो। 84मा लागिराख्दाखेरि तपाईँको छोरा कुन भाइ हो? छोरा कान्छा छोराले तपाईँलाई धरानदेखि बोकेर चिन्डे डाँडासम्म ल्याइ पुऱ्यायो, कस्तो लागिरहेछ तपाईँलाई?
कान्छा। हजुर, एकदम खुसी नि छोरा हो, यहाँदेखि खुसी के बढी छैन, बढी छैन।
हजुर हजुर, छैन है। यो तीर्थस्थल भर्खर बन्नु लागेको आमा, तपाईँ त कान पनि राम्रो सुन्नु हुँदो रहेछ। अहिले यो सुङनिमा पारुहाङ बन्दै गरेको सुन्नुभएको थियो तपाईँले?
सुनेर अब कस्तो छ नि सुम्निहाङ पारुहाङहरू भनी त रहन्छु।
हजुर
अब नानीहरूले ज्ञानी सबै बनेर यस्ता मेरो नानीहरूको इष्ट मित्र दाहिने देब्रे दाजुभाइहरू थुप्रो रहेछ मेरो नानीको।
हजुर हजुर
आज त 10-12 भाइ मेरो छोराछोरीहरू। आमा आमा म त यति भाग्य रहेछ नि छोरा हो, के गर्नु।
हजुर
म जस्तो आज म जस्तो कसैले कति दिन पछि आउँछ र, म त भगवान् भयो नि छोरा हो।
हजुर। घरको चाहिँ कति भाइ छोरा छ तपाईँको?
घरमा छैन मेरो नानीहरू 3 भाइ 3 बहिनी।
ए कान्छा छोरा अरू धरानमै हुनुहुन्छ कि कता पो हुनुहुन्छ नि?
धरानै अवतारमै छौँ। जेठा र माइला कान्छा त माइला बाहिरतिर छ, अनि कान्छा र जेठा हरहरी छ नानी।
ए हजुर हजुर
अनि जेठा कान्छामा बराबर नै छौँ यहाँ, अब छिमेक छिमेक नजिकै छ।
हजुर।
धेर कान्छामा बस्छु जेठामा बस्छु कि नजिकमै अब छिमेकमै छ। धेर जसो मेरो बसोबास चाहिँ कान्छाइसँग बस्छु, कान्छा र कान्छी बुहारीहरूसँग बस्छु।
ए ए
अनि आफूलाई त छोरा हो, अब नानीभन्दा झन् नानी भइगएको छौँ, पाली बस्छ नै छोरा बुहारीहरू। जेठा र कान्छा नजिकमै छ, जेठी बुहारी
ए हजुर
कान्छी बुहारीले पाल्दैछ, माइली बुहारी पनि उतातिरै छ।
हजुर
अनि नजिकै छौँ, मलाई एकदम सुपतै छ छोरा हो।
हजुर हजुर
यसरी झन् आज त म त के हो के हो नि, अरू जस्तो बोल्ने भए त अब छ नि, तर मेरो बोल्ने बोली वचन छैन छोरा हो, खाएको सासको वचन मात्रै।
हजुर हजुर। सबै त्यस्तै हो। आज छोराले तपाईँलाई बोकेर ल्याउँदै गर्दाखेरि भोलि गएर छोराको छोराले पनि छोरालाई बोकेर ल्याउँछन्। यो जस्तो कर्म गर्यो त्यस्तै खालको फल मिल्ने। तपाईँले राम्रो कर्म गर्नुभएको थियो, आज तपाईँको छोराले यो कर्मसम्म ल्याइ पुर्याउने एउटा जिम्मेवारी वहन गरेको मात्रै हो। र यो भनेको तपाईँको एउटा बाटो हो, यो बाटोलाई कहाँसम्म पुर्याउने भन्ने मात्रै हुन्छ।
हो नि, हो नि, हो नि छोरा हो। छोराले भने जस्तै अब ठुलो अब चोर बाटो थिएको, अब रोड बाटो बन्दैछ भनौँ न, होइन छोरा हो।
हजुर। अब बनिसकेपछि तपाईँ आउने कि नआउने?
म आउने एकदम खुसी।
हजुर,
म त दिनपछि भए पनि आइरहने, म त खुसी। अब आज पुन जान।
दिनैपछि भए पनि आउनुहुने आमा। आमा तगडा हुनुहुँदो रहेछ। ल, तपाईँको स्वास्थ्य जहिले पनि स्वस्थ रहोस् आमा।
अनि ल।
तपाईँहरू जस्तो आमा, एउटा साहसी आमा पाउँदा हामीलाई पनि खुसी लाग्छ।
ल ल नानी, हस् त छोरा हो।
तपाईँको हिम्मत छ। ल हस् त है त, धन्यवाद। नमस्कार।
नमस्कार सर हजुरलाई।
आज पुण्यको काम गर्नुभयो।
हजुर सर।
80 वर्ष पुगेको आमालाई, 84 पुगेको आमालाई बोकेर चिन्दे डाँडा सुङनिमा पारुहाङको प्रतिमा बन्दै गरेका ठाउँमा तपाईँ यो तेस्रो नम्बरमा हुनुहुन्छ।
84। हजुर
पहिलो नम्बर माननीय हर्क साम्पाङज्यू हुनुहुन्थ्यो, दोस्रो प्रसाद राईज्यू हुनुहुन्थ्यो, आज तपाईँ पनि हुनुभयो।
हजुर
र यो आमालाई बोकेर ल्याउँदाखेरि तपाईँले त स्वयं जिउँदो भगवान्लाई बोकेर ल्याएको महसुस तपाईँलाई भएको छ कि छैन?
हजुर हजुर सर, यो मलाई चाहिँ के महसुस भयो भने सर, यो सर्वप्रथम त मेरो मम्मीलाई म धेरै धेरै धन्यवाद दिन्छु। यो धरतीमा मलाई, यो धरतीमा पहिला टेकाउने मेरो जन्म दिने आमा मैले बोक्नु पाएको छु। किनभने मेरो बाबा मलाई 6 महिनामै छोड्नु भएको थियो। त्यसो भएको कारणले यो मेरो मम्मीलाई मैले सकेको बाँचुन्जेल के कसरी हुन्छ खुसी बनाउने मेरो एउटा इच्छा हो। र यो मेरो इच्छा मात्रै नभएर भोलिको दिनमा म पनि कुनै मेरो के अरे कुनै मेरो छोराछोरीले भोलिको दिनमा मलाई पनि यो पाठ सिकोस् भन्ने एउटा बाटो पनि हो। अर्को कुरो के हो भने यो सुङनिमा पारुहाङ बनिरहँदाखेरि हामीले यो मैले कतिपय साथीहरूले मिडिया मार्फत म के भन्न चाहन्छु भने कतिपय साथीहरूले चाहिँ अब यो चाहिँ मिडियाबाजी नाटक गरे होला, तर यो सर्दु खोलादेखि यहाँसम्म एउटा आमाले मलाई 9 महिना बोके कोखमा भने मैले 1-1.5 घन्टा मैले यहाँ ल्याइ पुऱ्याउँदाखेरि मलाई के अनुभूति भयो भने मेरो जन्म दिने आमाले मलाई कसरी 9 महिना बोक्नु होला भन्ने एउटा मैले अनुभूति पाएँ, होइन सर? अनि अब यसरी नै हाम्रो जुन सुङनिमा पारुहाङ बनिरहेको ठाउँमा हाम्रो जुन हेरिरहनु हुने हाम्रो मित्रहरूलाई म के आग्रह गर्न चाहन्छु भने हजुरहरूले पनि यसरी आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। र यहाँ आएर नाटकभन्दा पनि कतिपयले यो चाहिँ मिडियाबाजी नाटकभन्दा पनि यो चाहिँ एउटा हामी भविष्यमा चाहिँ हाम्रो छोरा नातिहरूले पनि यो पाठ सिकोस् भन्ने एउटा धारणा मेरो चाहिँ सन्देश हो सर।
हजुर, जस्तो तपाईँलाई यो परिकल्पना माननीय हर्क साम्पाङले गरिसकेपछि तपाईँलाई यो साँच्चीकै ठिक लागेर नै सायद गर्नुभएको होला।
हजुर हजुर।
अब तपाईँले गरिराख्दाखेरि अरूले पनि सिक्ने, यो त एउटा प्रचार प्रसार जस्तो पनि भयो, साँच्चीकै भन्दा प्रचार प्रसार पनि भयो, तर योभन्दा पुण्य चाहिँ तपाईँले अरू ठाउँ पाउँछु जस्तो लाग्यो र तपाईँलाई?
हजुर हजुर। अब अरू ठाउँ पाउँछु भन्दा पनि मेरो आमाको खुसी नै मेरो खुसी हो।
एकदम एकदम।
किनकि मैले एउटा राम्रो काम गरेर मात्रै मैले चाहिँ मेरो पर्सनल्ली कामले मात्रै मलाई खुसी भएर मलाई जहाँसम्म लाग्छ मलाई खुसी हुन चाहन्न।
हजुर
किनभने मेरो फ्यामिलीमा सबैजना खुसी भए भने मात्रै मैले समाजमा खुसी बनाउन सक्छु।
हजुर हजुर
र समाजमा म अगाडि बढिरहँदाखेरि मेरो फ्यामिलीभित्रको क्याटेगोरी नै राम्रो छैन भने मैले खुसी दिनु सक्दिनँ भने मैले यसरी समाजमा मैले काम गर्न औचित्य छैन भन्ने एउटा मेरो धारणा हो।
हजुर
र सर्वप्रथम चाहिँ मेरो फ्यामिलीलाई खुसी बनाउने मेरो प्लान हो।
हजुर
र मेरो फ्यामिली खुसी भइसकेपछि, मेरो फ्यामिली खुसी राखिसकेपछि मेरो फ्यामिलीले मलाई साथ दिएपछि त समाजमा म अगाडि बढ्ने, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर।
त्यसो भएको कारणले जुन हाम्रो माननीयज्यूले जुन यो सन्देशहरू प्रवाह गरिरहेको ठाउँमा म पनि श्रमदानमा अगाडि बढिरहेको छु। र यो श्रमदानमा अगाडि बढिरहँदाखेरि मेरो जन्मदिने आमाले हिजो सोध्नुभयो कि म पनि सुङनिमा पारुहाङ भन्ने ठाउँ चाहिँ कहाँनिर कान्छा पर्छ छोरा, म पनि जानु चाहिँ मन परेको तर गाडीले पछाडेर मलाई मारिहाल्छ होला भन्नुभयो। अनि मैले रेला रेलामा मम्मी जानुहुन्छ म बोकेर पुऱ्याइदिन्छु। आज हाम्रो माननीयज्यूले त छोरालाई के अरे माननीयले त मम्मीलाई बोकेर पुऱ्याउनु भएको छ, जानुहुन्छ भनेको त कुन त कान्छा जाने के अरे बोकेर लानुहुन्छ जान्छु भन्नुभयो कि रेला रेलामा हुन्छ मम्मी त्यसो भोलि जाउँ ल भनेको ओके भन्नुभयो। मैले त्यसलाई स्वीकारेर मैले चाहिँ आज मम्मीलाई बोकेर ल्याउने सफल भएँ र मेरो मम्मी जस्तो हजुरहरूले पनि लिएर यहाँ हजुरहरूले पनि अवलोकन गर्ने दिनुहोला भन्न यो मिडिया मार्फत भन्न चाहन्छु सर।
जस्तो जाँदा जाँदै धरान उपमहानगरपालिकाभित्र विष्णु मर्म बन्दै गरेको चिन्दे डाँडामा सुङनिमा पारुहाङको प्रतिमा बन्दै गर्दाखेरि पूर्व अञ्चलकै मात्र नभएर 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको मनमा लागेको र जिउँदो भगवान् चाहिँ आमै नै हो भन्ने खालको एउटा सन्देश र आमा मात्रै नभएर बाउ पनि जिउँदो भगवान् हो भन्ने खालको सन्देश तपाईँको मनमा लागेको 3 करोड नेपाली दाजुभाइहरूलाई दिनुपर्दा तपाईँ के भन्नुहुन्छ?
अब यो 3 करोड नेपाली जनता र देश विदेशमा रहनुहुने सम्पूर्णलाई म के आह्वान गर्न चाहन्छु भने यो सुम्निमा पारुहाङ यो प्रतिमा बनिरहँदाखेरि यो चाहिँ एउटा नेपालको एउटा रमणीय ठाउँमा बनिरहेको छ र यो भोलिको दिनमा चाहिँ यो एकदमै नेपालको एउटा प्रसिद्ध यो चाहिँ एउटा पर्यटकीय क्षेत्र बनिरहेको हुनाले हजुरहरू पनि यहाँ आएर अवलोकन गरिदिनुहोला। यहाँ आएर अहिले जुन यो हाम्रो श्रमदान अभियान चलिरहेछ, हजुरहरू पनि आएर यहाँ श्रमदान गरिदिनुहोला। हजुरहरूको अवलोकन र यो फेसबुकमा यो मिडियामा हेर्नुभन्दा पनि तपाईँहरू यहाँ खुद आएर अवलोकन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हस् त, समय र सम्मतको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शकबिनहरू, अहिले हामी कुराकानी गर्दैथ्यौँ हाम्रो सुङनिमा पारुहाङ प्रतिमा स्थलमा अहिले भर्खरैदेखि हाम्रो एउटा ट्रेन चलेको छ। माननीय हर्क साम्पाङज्यूले एउटा ट्रेन चलाउनु भएको छ। टुरिस्ट ट्रेन हो। पैदल मार्ग भएर आफ्नो आमा र बाउलाई सुङनिमा पारुहाङ प्रतिमा राख्ने ठाउँसम्म बोकेर लिएर आफ्नो दुःख कष्ट बिसाउने ठाउँ बनाउनु भएको छ। आदरणीय दर्शकबिनहरू, धरान 4 अनलाइन खबर कहाँदेखि हेर्दै हुनुहुन्छ? 3 करोड नेपाली दाजुभाइहरूलाई मेरो आग्रह पनि तपाईँहरूलाई मन पर्यो भने लाइक, सेयर, कमेन्ट पनि गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।